पावर ल्याक गरिरहेको छ क्या। हान त फेरि हो गया काम। गाइस, बोतलको तेल कहिले पनि नहाल्नु है। मैले
बोतलको तेल हाल्ने गरे अब।
होइन नि दाइ, अस्ति नुवाकोट जाने बेला राइडमा त्यो तेल सकेर क्या इमर्जेन्सी भएर हालेको क्या दाइ,
बोतलको तेल हुँदैन नि एफआई बाइकलाई त, अनि बोतलवालामा उनीहरू तारपिन सार्पिन के के मिक्स गरेर यति तेललाई यति बनाइदिन्छ।
बढाइदियो भने त तेरिका चुना लाग्यो है त केटा हो, चुना लाग्यो।
अनि
अनि
यतिको हम्बल मान्छेलाई सब्सक्राइब नगरे कसलाई गर्ने? त्यो राजकुमारलाई हो, कता हो त्यो?
So hello and welcome guys, welcome back to another vlog of Pratik Chhetri है त। हिजो शनिबार है, बाइक नै स्टार्ट नभएर, बाइक स्टार्ट नभएर भन्दा पनि बाइक नै भएन कि, त्यो एकछिनमा बन्द बन्द भएको भए गरे पनि त्यस्तो भइरहेको छ होइन। त्यो भएको कारण चाहिँ अनि प्लस पानी पनि पर्दियो होइन, त्यो भएको कारण हिजो म कुनै पनि भिडियो बनाउन सकिनँ है। त्यही भएर आज चाहिँ म म्यामलाई भनेर अफिसबाट अलिकति एकछिन छुट्टी लिएर यहाँ बाइक बनाउनको लागि म मनोज दाइकोमा जाँदैछु अहिले गाइज है। अब मलाई सबभन्दा भर पर्दो लाग्ने होइन भनेको त्यही हो। अरू म यत्रो यो बाइक किनेदेखि नै म त्यहीँ जाने हो क्या सधैँ पनि। बाइक किनेदेखि यो अलमोस्ट मैले यो बाइक राइड गरेको भयो होला 7 वर्ष है, 7 वर्ष त भइसक्यो जस्तो लाग्छ मलाई जहाँसम्म। अब त्यति बेलादेखि 2019देखि भनेपछि 7 वर्ष भयो होइन, होइन 6 वर्ष भएछ सरी। त्यति बेलादेखि नै म अब यो बाइक बनाउने भनेको त्यहीँ हो है मेजरली। अब नर्मली यताउति भनेको त भइहाल्छ जहाँ पनि होइन। अहिले म सानो भर्याङ बस्छु, तर किन त्यहीँ जडीबुटी जानुपर्ने हुन्छ, तर किन त्यहीँ जान्छु भन्दाखेरि चाहिँ is good होइन, is work, त्यही भएर है। ओके गाइस, म अहिले यहाँ ठुलो भर्याङ हुँदै सानो भर्याङबाट माथि हुँदै यो ठुलो भर्याङ निक्लिने बाटोबाट चाहिँ निक्लेर अगाडि जाँदैछु गाइस है। Let's see के भयो। मलाई अस्ति म नुवाकोट जाने बेला मैले त्यो बोतलको तेल हालेको थिएँ नि, हो सायद त्यही तेलले जस्तो लागिरहेको क्या मेरो बाइक बिग्रेको है। बाइक नै आफै स्टार्ट बन्द हुन्छ क्या, एक्सिलेटर छोड्ने बित्तिकै भुरभुर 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 गर्छ, काइन्ड अफ यो फ्युल पम्प उडे जस्तो क्या। अस्ति भर्खर नयाँ हालेको, होपफुल्ली त्यो चाहिँ नहोस् है, फ्युल पम्प चाहिँ नउडोस्, त्यही एउटा टेन्सन हुन्छ फेरि, फोकटै पैसा खर्च हुन्छ। स्यालेरी आउँछ 25,000, खर्च हुन्छ 30,000 फेरि मा होइन, तनाव हुन्छ। पुरै धुम्मेको छ है, जाम छ। अहिले म स्वयम्भू पुगेको छु, स्वयम्भू चोक लास्टै जाम छ। एङ्गल चेन्ज गरौँ, let's change the angle of the camera. Okay है त, यता चाहिँ यस्तो छ अहिले है, पुरै धुलै धुलो। अब के देखाउनु भनेको होइन, के के हो है गाइस। Let's go. अब फेरि पानी पर्ला जस्तो भएको छ गाइस है, देख्न सक्नुहुन्छ। मैले ND 8 लगाइरहेको छु अहिले, ND filter 8। ND filter 8 भनेको चाहिँ यस्तो यस्तो धुम्मेको बेलामा बिहान है अनि बेलुका ND filter 8, ND 8 भनौँ न होइन, ND filter के ND 8। अनि 16 भनेको चाहिँ घाम लागेको बेलामा, तर एकदम घाम लागेको होइन, जे होस् घाम लागेको बेलामा है त, घाम लागेको बेलामा चाहिँ 16 युज गर्छु म। अनि एकदम पिच घाम लागेको होइन, पुरै चिरिक्कै घाम लागेको बेलामा चाहिँ 32 है त, त्यो केसमा मात्र। अनि स्पेसली 32 चाहिँ हाइवे जाने बेलामा चाहिँ 32 युज गर्दा बेस्ट हुन्छ अझै, किनभने 60 एफपिएसमा ब्लर मोसन मस्तको हान्छ कि। अहिले हामीले भनेको मैले अहिले 30 एफपिएसमा हानिरहेको छु है, 30 एफपिएसमा मैले खिचिरहेको छु अहिले चाहिँ। अब साइड साइडमा दामी ब्लर मोसन आउनुपर्ने हो यो क्यामेराको यो सेटिङले नै होइन। सिक्दैछु गाइज बिस्तारै बिस्तारै यो यसको सेटिङहरू के कसरी भन्ने कुराहरू है। जानुस् जानुस् जानुस्। ओके गाइस, म अब अलि अगाडि गएर अन गर्छु है। यहाँ पुरै धुम्मेको छ, अब के हुन्छ होइन, यस्तो कुरासुरा केही भयो भने म फेरि अन गरेर बोल्नेछु। अब त्यत्तिकै त के राइड गरेको हेर्नु होइन। Okay, see on the road एकछिनमा है त गाइजहरू फेरि। हो, यसको कारण जाम चाहिँ पुरै क्लियर भएको छ है, तलको जाम चाहिँ सर्लक्क लगाएर माथिबाट हो।
अब अनि यसको कारण फेरि यहाँ अगाडि कोटेश्वर र पछाडि सातो बाटोमा जाम बढेको छ है त। म कोटेश्वर नपुगिकन बालकुमारीबाट भित्र छिरेर जान्छु है, त्यही बाटो सर्टकट हुन्छ। दुईवटा जाम तिनवटा जाम काटिन्छ है यहाँबाट छिर्नाले पनि। बुलेटको के काम हो त यो? बुलेटको के काम हुँदैछ यहाँ?
बुलेटको यो डिकम्प्रेसरले काम गरेको छैन राम्रोसँग, स्टार्ट हुन गाह्रो भइरहेछ सेल्फले।
यहाँ बुलेट ओके, यहाँ यसको प्रब्लमहरू सल्भ हुँदैछ, त्यो पछि मेरो पालि पनि आउँछ है त अहिले।
भ्लग हो बास। ल सबैले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ यहाँनिर होइन।
अनि
यतिको हम्बल मान्छेलाई सब्सक्राइब नगरे कसलाई गर्ने, त्यो राजकुमारलाई हो पता अब त्यो गाली गर्ने फेरि उसको फ्यानहरूले
गाली गर्ने होइन है, फेरि मै गाली गरिदिन्छु फेरि राजकुमारलाई। ओ के हो अरे, पानी नै हो फिक्स। मेरो बाइकमा अस्ति मैले नुवाकोट जाने बेलामा लोकल तेल हालेको थिएँ कि, त्यो बोतलको वाला है, सायद त्यसैको कारण होला अहिले पुरा पावर ल्याक गरिरहेको छ कि। हान त फेरि हो गयो काम। अब के गर्न सकिन्छ यसलाई? ल let's see अब के हुन्छ है। ल अब ग्यारेजमा छिर्यो है त बाइक, अब काम सुरु हुन्छ यसको धमाधम। ओहो, हिजो यही भएर पनि जान पाएन नि त राइडमा। बाइकको अनबक्सिङ 70% भयो है त। अब चेक गर्ने भनेको चाहिँ यो भित्रको यहाँ तल हुन्छ है, त्यो चेक गरेर फ्युल पम्पको प्रेसर के छ कसो छ चेक गरेर चाहिँ अब चेन्ज गर्ने हो कि के गर्ने हो भन्ने निर्णय हुन्छ नि भाइ। प्रेसर चेक गर्ने त होला नि अब होइन, चिँ चिँ गर्दै
त्यसमा प्रेसरै छैन फ्युल पम्पमा खै।
हो भनेपछि फ्युल पम्प गयो। फक म्यान। गाइस बोतलको तेल कहिले पनि नहाल्नु है। मैले जब
बोतलको तेल हाल्ने गरेर अब
होइन नि दाइ, अस्ति नुवाकोट जाने बेला राइडमा त्यो तेल सकेर क्या इमर्जेन्सी भएर हालेको क्या दाइ,
बोतलको तेल हुँदैन नि एफआई बाइकलाई त, अनि बोतलवालामा उनीहरू तारपिन सार्पिन के के मिक्स गरेर यति तेललाई यति बनाइदिन्छ।
बढाइदियो भने चाहिँ त तेरिका चुना लाग्यो है त केटा, औ चुना लाग्यो।
अनि
चेक गर्नुपर्ने भनेको यो होइन, अब के गर्नु पऱ्यो भाइ भन त ल।
दिनु।
ओ man, what is this? यो त सुलेसन होइन के के हो यो?
त्यो त सुलेसन त होइन, त्यो गम जस्तो लागिरहेछ होइन, त्यो ट्याङ्क स्याङ्क टाल्ने हुन्छ नि त्यो होला।
अँ भित्र गएर बस्दैछ, त्यही भएर ब्लक भएछ जस्तो छ। भनेपछि त्यो चेन्ज गर्नु पर्दैन क्या हो? के के हो मनोज दाइ?
फ्युल पम्पको मोटर त लागेर होला।
हाँ
फ्युल पम्पको मोटर त लागे
हुँदैन, टाल्ने होला कि केही भएर तेल पास हुने ठाउँ
यसले ब्लक गरेर होला फिल्टरलाई,
फिल्टर सिल्टर जाम गऱ्यो भने चाहिँ कचराहरू साइडबाट जान्छ
है जान
पानी।
पानी परिदिरहेको अब मा।
एक राति त।
ओ त्यही पास हुने ठाउँमा गएर ब्लक भएर तेल मजाले गएन। अनि
ए ओके ओके, त्यो चेन्ज गर्नु पर्दैन होला के के हो एकचोटि चेक गर्ने अब।
हेर्नु न अब चेक गराएर हेर्नु।
ओ my God, पानी पर गया रे, पानी पर गया।
ओए कहाँ कौन बाइक रे? 50 का इन्जिन टप रे, डुक 250 का इन्जिन टप चल दिखा।
सब सब के के हो? तेरिका किचड निक्लेको त भाइ, के हो यस्तो ट्याङ्कीबाट? ल के भयो, प्रेसर नै छैन क्या? पहिलो एटेम है त, यहाँ निकालिसकेपछि पहिलो एटेम, let's see के हुन्छ, सक्सेस हुन्छ कि नै होइन। स्टार्ट गर्ने बित्तिकै थाहा भइहाल्छ नि होइन। बन्द भएन त अहिले त। के हो, पैसा बाँच्यो क्या हो?
अहिले त बन्द भएको छैन है त। त्यसले कम्प्लिट ब्लक गरेको थियो क्या फिल्टरलाई हो। रेस पनि ठिकै छ होइन? कतिसम्म पुग्नुपर्ने हो नर्मलमा? यति नै हो, 12 2000सम्म नै हो।
2000।
2000 त अलि पुग्न त अलि पुगेको छैन, पुग्न त।
ठिक भयो। हिजो
के हो अब, के हो यसको कुरो, के भयो अब?
भयो, त्यही जाम भयो।
हो भनेपछि केही चेन्ज गर्नु परेन अहिलेको लागि, पैसा बच्यो गाइज।
पर्दैन।
ठिक छ ठिक छ ठिक छ ल। तर कसरी छिर्यो भन्ने कुरा हो नि त ट्याङ्कीभित्र सुलेसन कि त्यो के भएर हो त्यो भने साइको बनायो त म्या। ल अब फिटिङ मात्र बाँकी भयो है त, मिसन सक्सेस। यो नि मिलाइदियो नि, यो कहाँको हो यो चाहिँ? यो छत्याङ छुतुङ यसो कसो कसो। मोबिल लेभल पनि चेक गरिदियो, लास्ट टाइम सर्भिसिङ गरेको धेरै भइसक्यो अरे होइन। सो गाइज मेरो बाइक चाहिँ बनिसक्यो है, बाहिर बाइक बनेर एकचोटि चेक गरेर बाहिर राखिसकेको छ। त्यही माइनर प्रब्लम भएर चाहिँ मेरो चाहिँ होइन, त्यो फ्युल पम्पमा चाहिँ त्यो सुलेसन छिरेर चाहिँ अड्काएर रहेछ क्या, त्यही भएर राम्रोसँग फ्युल पास हुन नपाएर चाहिँ मेरो ब्लक भइरहेको रहेछ होइन। त्यही हो, प्रब्लम सल्भ भयो। Thank you so much दाइ, फेरि आउँदै गरौँ ल होइन दाइ। ल एउटा है त सबैलाई धन्यवाद। ल ल ब्रो है त, ल मेरो काम गर्ने भाइ, thank you so much. ल ब्रो गएको है, ल भाइ। ल त्यो गाइज अब जानुपर्ने हुन्छ है त, अब अफिस नै जानु त पर्ने त होला नि, अब कहाँ जाने त होइन। अफिस गएर अब फेरि काम गर्नुपर्ने हुन्छ होइन। त्यही हो गाइज, स्टे ट्युन। यो भ्लगको यो भिडियोसम्म हुनुहुन्छ भने, यो पार्टसम्म हुनुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरेर च्यानललाई ग्रो गर्नलाई सहयोग गरिदिनुहोस्। त्यसै गरी see you on next vlog guys है त, स्टे ट्युन।